जय हरि जय गोरख, राम राम, नमस्कार सबैमा। आज म मेदांता हस्पिटलमा मेरो मम्मीको ट्रिटमेन्ट गर्दै गर्दाखेरि फेरि मैले 14 जिआरको सुबेदार मेजर हनेरी क्याप्टेन हेमबहादुर राणा साहबलाई पनि यो मेदांता हस्पिटलमा भेट्ने मौका पर्यो। र सुबेदार मेजर हनेरी क्याप्टेन हेमबहादुर साहब हाम्रै बुटोलवासी नभएर मेरै नजदिकको नाता पनि पर्नुहुने रहेछ। र साहबले पहिला यहाँ आफ्नो म्याडमको दुइटै घुट्नाको सर्जरी गरेर र उहाँ घर पठाइसक्नुभयो म्यामलाई, र अहिले आफै फेरि यो मेदांता हस्पिटलमा ट्रिटमेन्ट गर्दै हुनुहुन्छ। साहब हजुरलाई जय गोरख छ।
जय गुरु साहब, धन्यवाद।
र हजुर कति भयो साहब यहाँ आएको यो हस्पिटलमा?
म यही सालको मार्चको 25 तारिकमा यहाँ आएको थिएँ मेदांता हस्पिटलमा।
अच्छा।
र यो जुलाई 25 तारिकमा पुरा 4 महिना भयो।
हजुर।
यसको दौरानमा सबभन्दा पहिला त मेरो जो छ ट्रिटमेन्ट यहाँ मेदांता हस्पिटलमा आएपछि ECHS मार्फत ट्रिटमेन्ट सुरु भयो। पहिला चेक जाँच गर्दाखेरि निकै लामो समय लाग्यो मलाई, किनभने जो काठमाडौँमा मेडिसिटी हस्पिटलमा चेकअप गराएको थियो, त्यो चेकअप गराउँदाखेरि केही रिपोर्ट मिस्टेक हुनुको कारणले त्यो कति सेन्टिमिटरको भित्र छ अथवा कति सेन्टिमिटरमा फैलिएको छ भन्ने यावत कुरा अब मेडिकल साइडमा, डक्टरी साइडमा यो त हामीलाई थाहा हुन्न।
हजुर।
त्यो चिज नदेखाएको हुनुको कारणले मलाई धेरै पटक यो एमआरआई, कोलोनोस्कोपी, दुई दुई पटक एमआरआई गर्नु पर्यो, तिन तिन पटक कोलोनोस्कोपी गर्नु पर्यो।
अलि
त्यस पश्चात पटक पटक जो छ अरू अरू चेक जाँच गर्दाखेरि मलाई तकरिबन धेरै लामो समय लाग्यो। त्यस पश्चात अप्रिलको 21 तारिकमा मेरो बल्ल खास रोग चाहिँ भन्न पर्यो पत्ता लाग्यो र 22 तारिकमा जो छ म मेदांता हस्पिटलमा एडमिट भएँ।
पत्ता लाग्यो।
23 तारिकमा मेरो अपरेसन भयो र 28 तारिक साँझ म त्यहाँबाट डिस्चार्ज भएँ। त्यस पश्चात मईको 14 तारिकमा मेरो टाँका खुल्यो
ए हजुर,
र तबबाट लिएर म जो छ यो मेदांता हस्पिटलमा उपचारको क्रममा अहिलेसम्म यो कमल गेस्ट हाउसमा एउटा होटलमा बसेर आफ्नो ट्रिटमेन्ट गरिरहेको छु साहब।
अहिलेसम्म यही हुनुहुन्छ। योभन्दा पहिला अलिकति मैले फौजको कुरा पनि जोड्न चाहेँ। सुबेदार मेजर हनी क्याप्टन हेमबहादुर राणा साहब र कति कति होला हुनुहुन्छ हजुर?
म भर्ती भएको 1969 साल, 1969,
हजुर हजुर,
8 सेप्टेम्बर 1969मा भर्ती भएको हो।
1969। हजुर।
र म रिटायर भएको 2000
अच्छा
अगस्त, 1 अगस्तमा मेरो फौजबाट रासन पानी सकिएको हो।
अच्छा, अगस्त। अच्छा। ए
र त्यस दौरानमा म एउटा पहाड घरबाट आएर हामी भर्ती हुने चाहना।
सुबेदार मेजर हजुरले कहाँ कुन ठाउँमा गर्नुभएको थियो? कलकत्तामा गर्नुभयो कि यहाँ चण्डी नै कलकत्तामा गर्नुभयो?
होइन, कलकत्तामा म चाहिँ सुबेदार मेजर 1 अगस्त 1996मा जब सिक्किमबाट पल्टन जो छ मोबिलाइजेसन भएर कलकत्ता गयो र कलकत्तामा म जो छ 1 अगस्त 1996मा म एसएमको पद ग्रहण गरेँ।
कलकत्तामा। ए
मैले जो छ सुबेदार मेजर सुरेन्द्र सिंह थापा साहब जो धर्मशालाको हुनुहुन्थ्यो र अहिले हुनुहुन्छ धर्मशालामा, उहाँलाई मैले जो छ बदली गरेको हो।
हजुर।
र म जो छ 1 अगस्त 2000मा जो छ म रिटायर भएको।
रिटायर हुनुभयो। हजुर, सिक्किममा 54 जिआरले नै फर्स्ट 4 जिआरलाई रिलिभ गरेको, त्यो पनि
हो, सिक्किममा 96 सालमा
1996मा। 96मा
1996मा जो छ सिक्किममा कान्छी पल्टन 54 जिआरलाई
ह्यान्डओभर गरेर आउनुभयो।
ह्यान्डओभर गरेको हो। र त्यतिखेर मैले अफसुटिङ एसएम गर्दै थिएँ। कान्छी बटालियन 54 जिआरलाई त्यहाँ जो छ ह्यान्डओभर गरेर हामी जो छ कलकत्ता सल्टलेकमा आएका हौँ।
हजुर हजुर। साहबलाई मैले बुटोलमा अरू अरू प्रोग्राम हुँदाखेरि पनि हजुरलाई देखेको, तर त्यति राम्रो हाम्रो चिनजान हुन सकेन। अहिले यो मेदान्ता मेरो मम्मीको घुट्नाको अपरेसन गर्दै गर्दाखेरि र उहाँबाट मैले घुट्नाको अपरेसनको प्लानिङ गर्दै गर्दाखेरि म हजुरसित इन्ट्र्याक्ट हुने मौका भयो। हजुरले धेरै गाइडहरू गर्नुभयो। हजुरले यहाँ यसरी चाहिँ होटेलहरू छ भनेर मलाई गाइड गर्ने खास मेनै साहब हुनुहुन्छ। र पहिला हजुरको अपरेसन पहिला भयो कि म्यामको अपरेसन पहिला, उहाँको नि दुइटै घुट्नाको अपरेसन गरेको, त्यसको बारेमा पनि बताइदिनुहोस् अलिकति।
होइन, पहिला मेरो अपरेसन भयो।
पहिला हजुरको अपरेसन भयो।
अब मेरो बुढियाको पनि दुइटै घुँडा जो छ 10-11 वर्षदेखि उनी जो छ घुँडाको इलाज गराइरहेको थियो, इलाज गराइरहेको थियो।
हजुर।
आखिरीमा काठमाडौँमा गएर हामी दुइटै बुढाबुढी गएर चेकअप गराउँदाखेरि दुइटै घुँडाको अपरेसन गर्नुपर्छ भन्ने कुरा त्यहाँ डक्टरहरूले जो छ सजेस्ट गर्नुभयो। र फेरि हामी जो छ अब त्यहाँ काठमाडौँमा अपरेसन नगराएर हामी यहाँ साथीभाइहरूले हजुर चाहिँ इन्डियामा जानुहोस्,
मेदान्ता हस्पिटलमा।
हरियाणामा मेदान्त हस्पिटलमा जानुहोस् भनेर उहाँहरूले जो छ यहाँको बारेमा पुरै गाइड गर्नुभयो।
हजुर।
र त्यसरी जो छ फेरि बुटोल आएर बुटोलबाट जो छ मार्चको 25 तारिकमा जो छ हामी यहाँ आयौँ।
हिँड्नुभयो उहाँबाट।
यहाँ आएपछि पहिला मेरो अपरेसन भयो।
अपरेसन भयो।
मेरो अपरेसन हुनुको बाद फेरि मेरो सँगमा कान्छो छोरो जो कि अहिले मेरै सँगमा छ, उसले मेरो हेरचाह गरेको छ।
हजुर।
र फेरि घर सल्लाह भयो।
54 जिआरको।
घर सल्लाह हुँदाखेरि मम्मीलाई पनि यहीँ ल्याएर अपरेसन गराउनु पर्यो भन्ने कुरा भयो।
ए हजुर, पहिला हजुर आउनुभयो, त्यसपछि बल्ल फेरि घर सल्लाह भयो पछि।
र मेरो अपरेसन हुनुको पछि र फेरि अब मेरो बुढियालाई जो छ मेरो ज्वाइँ जो सुबेदार हरि क्याप्टेन दिनेश थापा, उनी पनि 14 जिआरकै हो।
अच्छा। हजुर
अहिले पाल्पा डिस्ट्रिक्ट सोल्जरमा सेक्रेटरी अफसरको काम गर्दै हुनुहुन्छ उहाँ, एडम वेलफेयरको काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
र उहाँलाई फेरि ल लिएर आउनुहोस् सासु आमालाई पनि भनेर
अच्छा, सासूलाई उहाँले लिएर आउनुभयो अनि ट्रिटमेन्ट गरेर फेरि उहाँ नै लगेर जानुभयो
यहाँ ल्याएर र छोडेर जानुभयो।
छोडेर।
फेरि यहाँ दुइटै घुँडाको अपरेसन हुनुको बाद फेरि उहाँलाई बोलाएर र उहाँले नै लिएर जानुभयो।
अपरेसन भएपछि उहाँले नै लिएर जानुभयो। अहिले त घुँडा राम्रो छ उहाँको त, एकदम हिँड्न सक्ने सबै चिज।
अहिले लौरो टेकेर घरमा जो छ छन्।
हजुर।
अब केटाकेटीलाई आफ्नो नानीहरूलाई यस्तो गर उस्तो गर भन्ने अब त्यसो गरेर बसेकी छन्।
हजुर हजुर।
किनभने दुइटै घरको मुली मान्छे यहाँ बसेर त अब अलिकति नानीहरूले उहाँ मेसो पाएनन्, अलिकति लल्लबिल्ल देखियो।
बाहिर बाहिर भएपछि
त्यस कारणले जो छ अब हामी दुईवटामा एउटा जरुरी भयो। अब मलाई त यहीँ बस्न पर्यो उपचारको लागि।
पर्यो पर्यो पर्यो।
र फेरि मैले बुढियालाई जो छ घरमा पठाएर अहिले उनी घरमा छन् बुटोलमा।
हजुर। हजुरको अहिले पाइल्सको अपरेसन भएर बस्नुभएको छ।
हो
हजुर। र योभन्दा पहिला पनि हजुरले जो पहिला पाइल्सको एउटा कोही गाउँ उतै तपाईँको गाउँ लोकल एरियामा कोही ट्रिटमेन्ट, कोही लोकल एरियामा कोही एउटा के होमोपेथिक कस्तो खालको ठाउँमा ट्रिटमेन्ट गर्दाखेरि त्यहाँ कति दुःख पाउनुभयो, त्यो कुरा पनि हजुरले सेयर गर्नुपर्छ।
हो, बुटोलमा हो। यो जब मलाई पाइल्स भयो, साथीभाइहरूलाई मैले भने मलाई यस्तो यस्तो भयो।
हजुर। साथीभाइको लहै लहैमा।
अब साथीभाइहरूले भन्नुभयो त्यहाँ डाक्टर गणेश भट्टराई छन्,
लोकल डक्टर।
लोकल डक्टर, आयुर्वेदिकको, त्यसबाट गराउनुहोस् भन्ने कुरा भयो, अपरेसन नगराउनुहोस् भन्ने कुरा भयो।
हजुर, आयुर्वेदिक वाला।
अनि त्यहाँ गएर उपचार गर्दाखेरि मलाई जो छ त्यो केही दबाईहरू हाल्नुपर्छ भनेर दबाई चाहिँ भन्नु पऱ्यो उहाँले राखिदिनु भयो। त्यो दबाईले जो छ टोटल्ली सडायो।
सडाएर निकाल्ने, सडाएर निकाल्ने,
सडायो। त्यो सडाउँदाखेरि यस्तो भयो कि घर पनि एकदमै गनाउने भयो।
गनाउने।
अनि मेरो छोरीले, सानो छोरीले, कान्छो छोरीले भन्यो कि डाक्टर साहब घरै गनाउने भयो, यस्तो यस्तो भयो भनेर चाहिँ भन्दाखेरि यो त यस्तो हुन्छ भन्ने कुरा भयो। 4-5 महिना जो छ म बेड पेसेन्ट भएँ, जाने आउने जाने आउने। हो, त्यहाँदेखिबाट मेरो चाहिँ भन्न पऱ्यो यो जो ठुलो आन्द्रा छ त्यहाँबाट बिग्रिएको रहेछ,
हजुर, ठुलो आन्द्रा सड्यो, सड्यो त्यहाँ।
सड्यो भनौँ अब। त्यस पश्चात जो छ त्यहाँ जो छ सानो सानो दुईवटा दाना अनि चाहिँ भनेर मासु पलाएको देखियो। त्यो देखिएपछि फेरि केही महिना पश्चात जो छ काठमाडौँ मेडिसिटीमा गएर चेकअप गर्दाखेरि अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो। अनि अपरेसनको लागि त फेरि सरसल्लाह गर्दाखेरि मेदान्तमा जानुपर्छ तपाईँ भन्ने कुरा भयो। साथीभाइको कुरा लिएर फेरि यहाँ कसरी हुन्छ के सबै कुरा गर्दाखेरि यहाँ जसले ट्रिटमेन्ट गरेको थियो साथीहरूले, उहाँहरूले मलाई गाइड गर्नुभयो। त्यस पश्चात जो छ फेरि म यहाँ आएर आफ्नो उपचार गर्दैछु।
यहाँ आउनुहुन्छ। अगर कसैलाई यस्तो खालको बिमार जस्तो पाइल्स जस्तो भन्नुभयो हजुरले, लोकल डक्टरसित ट्रिटमेन्ट गराउनु भयो, एउटा आयुर्वेदिक डक्टरसित ट्रिटमेन्ट गराउनु भयो, अरूलाई के सल्लाह दिन्छ? यस्तो जिन्दगीमा कहिले गर्न हुन्न भन्ने पछुतो अहिले लागिरहेछ हजुरलाई?
मैले त अब मैले भोगेको कुरा भन्दैछु कि यो लोकल डक्टरहरू जसले आयुर्वेदिकबाट उपचार गर्छु म भन्छ, यो चाहिँ भुलेर पनि चाहिँ भन्न पऱ्यो नगर्नुहोला, यो गल्ती कसैले नगर्नुहोला भनेर मैले सबै मेरो चाहिँ साथीभाइ इष्टमित्रहरूलाई भन्छु। किनभनेदेखि यो आयुर्वेदिकले जो छ के के दबाई हालेर त्यो आयुर्वेदिक भन्छ, तर त्यो त आयुर्वेदिक जस्तो त लागेन मलाई, त्यो एलोपेथिक चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि त्यो पुरा सडाउने रहेछ।
लागेन, लागेन। एलोपेथिक नै हुनुपर्छ। पुरा सडाएर सडाएर त्यो चाहिँ निकाल्ने।
त्यो भनेको एकदम नराम्रो हुने रहेछ, जसले गर्दाखेरि त्यसले अर्को बिमारी, अर्को समस्या जो छ जसलाई मलाई भयो त्यो समस्या जो छ हुने रहेछ भन्ने कुरा मैले अनुभव गरेँ।
अगर हजुरले
र मैले यही भन्छु कि कुनै पनि साथीभाइलाई यस्तो भयो भनेदेखि यो आयुर्वेदिकबाट नगराउनु होला उपचार भन्छु, विशेष गरेर पाइल्सको।
यति हजुरले त्यो पाइल्सको बिमार अगर समयमै त्यो पाइल्स भएको अगर समयमै राम्रो हस्पिटलमा त गएर अगर अपरेसन सर्जरी गर्नुहुन्थ्यो भने त्यो त्यति बेलै ठिक हुन्थ्यो।
हो
अहिले उहाँलाई 4-5 महिनासम्म यो मेदान्ताको यो बाहिर यसरी बस्न पर्ने पनि थिएन। अहिले उहाँको जो मलद्वार छ त्यहाँ अपरेसन भएको छ, उहाँको साइडबाट चाहिँ उहाँले अहिले जो आफ्नो जो स्टुल चाहिँ एक्जिट गरिरहनु भएको छ त्यो छ।
हो हो
र अब भविष्यमा यस्तो नहोस् सबैलाई, र उहाँले भनिसक्नुभयो त्यस्तो खालको कसैले पनि त्यो लोकल डक्टरहरूसित, लोकल होमियोप्याथिक, लोकल आयुर्वेदिक डक्टरसित यसरी ट्रिटमेन्ट गराउनु त्यो एउटा भुल भयो।
हो
उहाँको क्यान्सर हुँदै हुँदैबाट सायद बच्नुभयो र उहाँको जिन्दगी तपाईँले लगभग लगभग दाउमा राखेर त्यो काम गर्नुभयो
हो हो हो। बायोप्सी रिपोर्ट अब के आउँछ होला भन्ने कुरा त्यस्तोमा बडा धेरै फिक्र लागेको थियो, तर बायोप्सी रिपोर्टमा जो छ नेगेटिभ आयो।
भन्नेमा थियो। नेगेटिभ आइगयो।
डक्टरले पनि, डक्टर साहबले भन्यो कि तपाईँ जो छ धेरै लक्की मान्छे, रिपोर्ट चाहिँ नेगेटिभ छ,
हजुर,
राम्रो रिपोर्ट आयो भनेर उहाँहरूले भन्नुभयो। त्यस कारणले म पनि एकदम राम्रो भएँ, किनभने जो डाउट थियो डक्टरहरूलाई पनि सायद क्यान्सर पो हुनसक्छ कि भनेर, त्यो चिज रहेनछ र त्यसरी मलाई एकदम खुसी पनि लाग्यो।
थियो, हो नि, हो नि। अहिले जो एउटा त मेन कुरा इसिएचएसको कार्डको बारेमा मैले हजुरलाई सोध्न चाहेँ। अहिले इसिएचएस कार्ड थियो हजुरको, थियो हजुरको म्यामको थियो, त्यसले गर्दाखेरि दुई दुईवटा घुँडाको सर्जरी अहिले यति ठुलो सर्जरीहरू यहाँ चाहिँ गराइरहनु भएको छ इसिएचएस कार्डले। यसले गर्दाखेरि धेरै मान्छेको सायद जो लाखौँ रुपियाँ होइन, अगर सिभिलमा हो भने यो हामीले चाहिँ ट्रिटमेन्ट गर्नै नसक्ने अवस्था पनि हो यो अहिले होइन, यति ठुलो हस्पिटलमा यो जो इसिएचएसको कार्डको लागि जो इसिएचएस सबैले बनाउन्, इसिएचएसका मेम्बरहरू सबै आउन्, यति ठुल्ठुलो बिमारहरू हुँदाखेरि ट्रिटमेन्ट सबैले गर्न पाउन्, हजुरले कस्तो भन्नुहुन्छ?
हो।
हजुर कस्तो लाग्छ कि हजुरलाई इसिएचएस कार्डको बारेमा?
मैले त यो सबैलाई भन्छु, जसले पनि यो चाहिँ भन्न पऱ्यो साहबले भिडियोग्राफी गरेर सरसल्लाह लिने दिने हामी दुई बिच हुँदैछ। म सबै साहबहरू गुरुजीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म यही सजेसन दिन्छु कि इसिएचएस कार्ड जो छ बनाउन बहुतै जरुरी छ, निहातै जरुरी छ। किनभनेदेखि ठुल्ठुलो बिमारीको लागि यो अपरेसन हुनु छ अथवा ठुलो कोही यस्तो शरीरमा बिमारी लागि गयो भने यो इसिएचको माध्यमबाट, इसिएच कार्डको माध्यमबाट जो छ धेरै सुविस्ता पाउने रहेछ। जो इन्डिया गभर्मेन्टले यो भूपू सैनिकलाई जो छ जो इसिएचएस कार्ड चाहिँ भन्नु पऱ्यो लागू गराइदिएछ, इन्डिया गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद छ। र यसबाट जो छ उपचार गराउँदाखेरि धेरै जो छ राम्रो बेनिफिट जो छ हाम्रो एक्स सर्भिसम्यान अथवा सर्भिसम्यानहरूले पाउँछ। म सबैलाई यही सल्लाह दिन चाहन्छु कि जसले पनि इसिएचएस कार्ड बनाउनु भएको छैन कृपया इसिएचएस कार्ड आफ्नो फाइदाको लागि बनाउनु होला।
अहिले साहबको आज हिजो हजुरको सिटी स्क्यान पनि भएको छ, हजुरको उहाँको जो अब उहाँको जो साइडबाट जो स्टुल जो एक्जिट भइरहेछ त्यसलाई फेरि उहाँको जो मलद्वारमै लगेर त्यसलाई चाहिँ फेरि अपरेसन गरेर वहीँ जोड्ने काम पनि कुछ दिनमा अब डक्टरहरूले उहाँको अपरेसन गर्नेवाला छन्। र हामी यही चाहन्छु, म यही चाहन्छु, इन्टायर सबैले यही चाहन्छन् कि हजुरको राम्रो सफल होस् र राम्रो हेल्दी होस्।
धन्यवाद साहब,
अहिले धेरै हेल्दी हुनुभएको छ, अहिले धेरै मैले दिनदिनै देखिरहेको छु, एकदमै हेल्दी हुनुभएको छ अहिले पहिलाभन्दा र धेरै इम्प्रुभ भएको छ। अब लास्ट हजुरको एउटा जो अपरेसन बचिरहेको छ, जसलाई फेरि त्यो सेम जो हजुरको जो पाइपलाई जो हजुरको जो मलद्वारमै जोड्ने काम हुन्छ त्यो बेला एउटा अपरेसन बचिरहेको छ, त्यो एकदमै राम्रो सफल हुनेछ हजुरको है। र यति भन्दै हजुरको फर्स्ट फोर जिआरलाई कति मिस गर्नुहुन्छ?
धन्यवाद साहब, धेरै धेरै। किनभने मैले 31 वर्ष जो छ हाम्रो जेठी पल्टनमा नोकरी गरेँ र म पल्टनको 12वां नम्बर एसएम हो। अहिले हाल पल्टनमा जो छ ईश्वर बहादुर राणा साहबले पल्टनको कार्यभार सम्हालिरहेको छ एसएमको।
अच्छा, अहिले एसएम साहबसित बातचित हुन्छ पल्टनमा?
हुन्छ हुन्छ, एसएम साहबसित बातचित हुन्छ।
अच्छा, हुन्छ।
एसएम साहबले पनि अब राम्रो एउटा एसएमको नाताले जो छ नेपालमा जति पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ ठाउँ ठाउँमा, जस्तो बुटवल, पोखरा, नवलपरासी, काठमाडौँ, नेपालगञ्ज, यहाँ हामीहरूले जो छ आफ्नो कमिटी बनाएका छौँ।
हजुर हजुर हजुर
त्यसमा जो छ राइजिङ डे मनाउँछौँ हामीले, अनि रेजिमेन्टल डे मनाउँछौँ।
हजुर, रेजिमेन्टल डे हजुर मनाउँछु। हजुर,
त्यसको लागि जो छ एसएम साहबले पल्टनको सिओ साहबसित भनेर केही अब रम रम त्यस्तो त्यस्तो पठाइदिनुहुन्छ र पल्टनले अहिले सम्झना गर्छ बेला बेलामा।
लिक्विडहरू पठाइदिनुहुन्छ।
त्यसको लागि पल्टनलाई धेरै धेरै धन्यवाद छ। पल्टनको सिओ साहब, पल्टनको एसएम साहब, सबै अफसर, जेसिओस, अदर ऱ्याङ्क सबैलाई जो छ धन्यवाद छ। जेठी पल्टन र दस्तुरी पल्टन हो, यो दस्तुर जो छ हमेसा कायम रहोस् भनेर यो पल्टनलाई म भन्न चाहन्छु।
हजुर। मलाई धेरै मेरो सामाजिक सञ्जालमा मार्फत, मेरो फेसबुक पेज मार्फत, मेरो युट्युब ब्लग मार्फत यहाँ फर्स्ट फोर जिआरको सुबेदार मेजर अनि क्याप्टेन हेमबहादुर साहबले पनि मेदान्ता हस्पिटलमा ट्रिटमेन्ट गराउँदै हुनुहुन्छ अरे होइन, साहबलाई भेट्नुभयो कि भेट्नुभएको छैन भन्ने धेरैको क्वेरीहरू पनि मसित आइरहेछ। साहब पनि यहीँ हुनुहुन्छ भन्ने सबैले मलाई सोधिरहनु भएको छ। त्यसकारण पनि मैले साहबलाई सबैको सामुन्ने फर्स्ट फोर जिआर स्पेसल्ली 14 जिआरको सुबेदार मेजर साहब हुनुहुन्छ, एकदम अहिले हेल्दी र सबै ट्रिटमेन्ट लगभग लगभग ठिक भएर अब लास्ट एउटा साहबको अपरेसन बचेको छ, त्यो पनि एकदम राम्रो हुनेछ। र सबैले चाहिँ इन्टायर पुरै फ्यामिली फस्फोर जिआरको सबैको चाहिँ रिक्वेस्ट आएको आइ गरेर मैले हजुरलाई आज चाहिँ यो क्यामेराको अगाडि मेरो भ्लग, मेरो फेसबुक पेजमा देखाउन चाहेँ है।
धन्यवाद साहब। धन्यवाद साहब।
हजुरलाई धेरै धेरै आइदिनु भयो, हजुरलाई मैले इन्भाइट गरेको आइदिनु भयो, धेरै धेरै आइदिनु भयो है।
यसको लागि धेरै धेरै धन्यवाद साहब। धन्यवाद साहब।
हजुरलाई जय गोरख, सबैलाई जय हिन्द, जय नेपाल।
जय गोरख साहब।